नमस्कार, स्वागत छ दर्शकवृन्द। यतिखेर हामी तरंग खबरको एउटा संवादमा, विशेष संवादमा छौँ। कुराकानी गर्न गइरहेका छौँ एक अतिथिसँग। उहाँ परिचयले मैले भन्नै पर्दाखेरि हामीले उहाँलाई चिनेको नेकपा एमालेको एक कार्यकर्ता नेता हुनुहुन्छ। तर पछिल्लो चरणमा उहाँले जुन सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिइराख्नु भएको छ र बजारमा पनि सुनिन्छ केही फरक विचारहरूको बारेमा, उहाँको बारेमा, त्यसैले उहाँसँग कुराकानी गरेर हामी केही बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँ हुनुहुन्छ केशब देवकोटा। बाँकी परिचय त म तपाईँसँग आफैबाट पनि लिन चाहन्छु। जनता अथवा भ्युवर्सले, हाम्रा श्रोताहरूले पनि जुन जान्न खोजिरहेको छ, सबैभन्दा पहिला यहाँलाई स्वागत छ।
धन्यवाद छ वरुण भाइ।
तपाईँ केशब देवकोटा आम सर्वसाधारण सिन्धुलीवासीले चिन्ने भनेको एमालेको नेता, तपाईँले के गरी चिनाउनुहुन्छ अहिलेको अवस्थामा तपाईँ को हो राजनीतिक रूपमा?
हजुर, म मेरो जीवनकालको उत्तरार्ध भनौँ न, म लगभग 47 वर्ष लगातार नेकपा एमालेको विभिन्न तहमा काम गर्दै आएर केन्द्रीय कमिटीको सदस्य समेत भइसकेको मान्छे र अहिले गणतन्त्र पश्चात पनि एमालेको म केन्द्रीय कमिटीको सदस्य, केन्द्रीय सल्लाहकार सबै थिएँ। तर यो पछिल्लो चरणमा आइसकेपछि मलाई राजनीतिबाट धेरै वितृष्णा जाग्यो।
यति भनिरहनु हुँदाखेरि चाहिँ अब हामीले के बुझ्न सक्छौँ, तपाईँले नेकपा एमाले छोड्नु भएको हो त?
म नेकपा एमाले छोडेको भन्दा पनि म राजनीतिक, अहिलेको नेपालको राजनीतिक परिदृश्य जे देखिएको छ, नेपालका क्रियाशील राजनीतिक दलहरू र तिनका नेताहरू, उनीहरूको गतिविधिबाट म राजनीतिबाट टाढा रहनुपर्छ भन्ने मान्यता राखेको छु।
अर्थात् तपाईँले पार्टी मात्र होइन, राजनीति नै अब यो वितृष्ण राजनीतिबाट अब तपाईँ सामाजिक जीवन र सामान्य जीवन जिउने तपाईँको रहर हो कि अझै पनि राजनीति?
हजुर, होइन सामान्य जीवन होइन, म सामाजिक कार्यकर्ताको रूपमा अहिले पनि छु। म आफू जन्मेको ठाउँमा खुर्कोटमा 25 बेडको अस्पताल चलाएको छु। म निःशुल्क रूपमा त्यो अस्पतालमा काम गरेर बसिरहेको छु। अहिले मैले चलाएको अस्पतालले तपाईँले सुन्नुभयो होला, जिल्लामा काहीँ नभएको अत्याधुनिक डेन्टल सेवा पनि मैले दिन थालेको छु। र 2 महिना पछाडि म अर्थोपेडिक सर्जनको रूपमा अपरेसन थिएटर पनि 2वटा आइसियु बेड सहितको अपरेसन थिएटर पनि सञ्चालन गर्दैछु।
ओके, यो अब तपाईँ त्यो जुन क्षेत्रमा लागिराख्नु भएको छ पछिल्लो चरणमा सामाजिक सञ्जाल मार्फत पनि देखिन्छ, हस्पिटलको तपाईँ मुख्य व्यक्तिको रूपमा चाहिँ त्यहाँ स्वास्थ्य सेवा कसरी दिनुहुन्छ, दिनुपर्छ भन्ने कुरामा लागिरहनु भएको छ।
हजुर
फेरि पनि म तपाईँ त राजनीतिक व्यक्तित्वको रूपमा परिचित हुनुहुन्थ्यो र अहिले तपाईँको भनाइअनुसार वितृष्ण जागेको छ।
हजुर,
मैले फेरि पनि त्यही प्रश्न गरेँ, अब के जनताले, सिन्धुलीवासीले तपाईँलाई एमाले होइन भनेर अब बुझ्दाखेरि हुन्छ त?
मलाई एउटा सामाजिक अभियन्ताको रूपमा बुझ्दा हुन्छ। हिजो राजनीति भनेको पनि जनताको सेवा गर्ने थियो, सामाजिक काम गर्ने थियो, होइन? राजनीतिमा विकृत सिर्जना भयो। राजनीति भनेको एउटा व्यवसाय, एउटा व्यापार जस्तो भयो अहिलेको राजनीति।
यो तपाईँले अहिले बुझ्नुभएको राजनीति कहिलेदेखि तपाईँलाई महसुस भयो? लामो समय त तपाईँ पार्टीमा हुनुहुन्थ्यो, देशको अवस्था यस्तै थियो, यो व्यावसायिक भयो, स्वार्थीहरूको मात्र झुन्ड बस्यो भन्ने कुरा चाहिँ कहिलेदेखि तपाईँलाई महसुस भयो त? त्यसो भए कि एमाले अहिले प्रतिपक्षमा अप्ठ्यारोमा छ, अब यसबाट केही हुँदैन भनेपछि महसुस भएको हो कि?
होइन, महसुस होइन, म एमाले प्रतिपक्षमा हुँदाखेरि पनि हिजो माओवादीले 52 सालबाट युद्ध सुरु गर्दाखेरि पनि माओवादीसँग पौठाजोरी खेलेर नेकपा एमालेको सङ्गठन बचाएर मलाई दशौँ पटकसम्म मार्ने योजना हुँदाखेरि पनि म भिडेरै बसेको मान्छे, होइन?
त्यो देखिएको थियो, तपाईँमाथि आक्रमण पनि भएकै हो।
त यो पछिल्लो आवर कस्तो भयो भनेदेखि हिजो हामी जसका विरुद्ध लड्यौँ, एकदलीय शासनको विरुद्धमा, राजतन्त्रको विरुद्धमा लडाइँ लड्यौँ, बहुदल ल्यायौँ, गणतन्त्र ल्यायौँ। गणतन्त्रमा पनि के देखियो भनेदेखि ठुला नेताहरू राजाभन्दा कम देखिएनन्, उनीहरूका छोराछोरी युवराजभन्दा कम देखिएनन्, उनीहरूका आसेपासे पनि हिजो दरबारका वरिपरि रहने मान्छेहरू उनीहरूका भारदारहरूभन्दा कम देखिएनन्।
यो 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 तपाईँको बुझाइ मैले त्यो तपाईँको स्ट्याटसमा पनि देखिन्छ पछिल्लो चरणमा, त्यसको बारेमा पनि आउँछु म, त्यतातिर पनि म केन्द्रित गराउन चाहन्छु।
हजुर,
त्योभन्दा अगाडि फेरि पनि मैले त्यतै लाग्यो तपाईँलाई पुरानै यादतर्फ म डोर्याउन चाहन्छु। तपाईँ नेकपा एमाले हुँदाखेरि विभिन्न पदमा रहेर काम गर्नुभयो, प्रदेशमा पनि रहनुभयो, अञ्चल कमिटीमा।
हजुर हजुर
त अहिले तपाईँ पछिल्लो चरणमा नेकपा एमालेको केन्द्रीय सदस्य पनि बन्नुभएको थियो। त्यसपछि पार्टीले तपाईँलाई विभिन्न लाभको पदमा पनि राखिएको थियो, एउटा पदस्थापन गरेको थियो, भूमि आयोगको तपाईँ सायद केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो।
हजुर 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 केन्द्रीय सदस्य पनि थिएँ। हजुर हजुर।
अब अहिले केही छैन। त्यतिखेर तपाईँलाई लागेको थियो कि थिएन, यो वितृष्णा उठेको थियो कि थिएन, र अहिले उठ्नु र त्यतिखेर नउठ्नुमा कतै यो उपलब्धि विहीन भएर व्यक्तिगत रूपमा हो कि यो समग्रमै भइरहेको देखिनु भएको छ?
म यस्तो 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 वरुणजी, म हिजो केन्द्रीय सदस्य भएर जनकपुर अञ्चलको इन्चार्ज हुँदाखेरि पनि मलाई केही शक्ति केन्द्रहरूले गुलाम बनाउन खोजे, होइन, आफ्नो इसारामा चल्दै हुन्थ्यो भनेर चाहे, म त्यो उनीहरूको इसारा अनुरूप चलिनँ, जसको कारणले मलाई त्यहीँभित्र पनि असहयोग भयो। त्यस पछाडि मलाई
बिचमा तपाईँ पछिल्लो चरणमा जिल्लामा पनि तपाईँ उठ्नुभएको थियो।
त्यही त, अनि म यो भूमि आयोगको केन्द्रीय सदस्य भएँ। केन्द्रीय सदस्य भइसकेपछि पनि मैले काम गर्नुपर्छ, मेरो जिम्मेवारी राम्रो ढङ्गले पुरा गर्नुपर्छ भन्दाखेरि पनि मलाई सहयोग गर्नुपर्ने संस्थाहरूले सहयोग गरेनन्, जसले गर्दाखेरि मैले परिणाम देखाउन सकिनँ, काम देखाउन सकिनँ।
भनेपछि तपाईँको वितृष्णा समग्र राजनीति सँगसँगै जिल्लाको पार्टीभित्रको राजनीतिले पनि तपाईँलाई धकेल्यो, उद्वेलित गरायो।
सबै चिजले। अब अहिले मूलत एउटा कुरा तपाईँलाई मैले भनौँ, देशमा देखिएका, मैले देखेँ है, अरूले के के देख्नु भएको छ मलाई थाहा छैन, मैले देखेको तीनवटा समस्या छ। अहिले मुलुक पहिलो नम्बरमा आर्थिक सङ्कटमा छ, होइन हो।
त्यो स्पष्ट देखिएकै छ, सरकारले पनि स्वीकार छ,
दोस्रो राजनीतिक रूपले राजनीति अस्थिरता छ, होइन।
त्यो पनि देखिएको छ,
र अर्को तेस्रो भनेको सामाजिक सद्भाव खलबलिएको छ, जातीय हिसाबले धार्मिक हिसाबले खलबलिएको छ।
त्यो पनि स्पष्टै छ।
र यो तीनवटा समस्या समाधान गर्नको निम्ति देशमा क्रियाशील भएका मूल स्ट्रिमका राजनीतिक दलहरू यो तीनटा समस्या समाधान गर्नको निम्ति हाम्रो यो नारा छ भनेर अहिलेसम्म आएका छैनन्। आउनुपर्छ कि पर्दैन भन्ने मेरो मान्यता होइन।
गरे या मर, अब योभन्दा अगाडि त देश कति भड्खालमा पर्ने।
हो। अब राजनीतिक तपाईँको आर्थिक सङ्कट समाधानका उपायहरू पनि ल्याउँदैनन्, यो गरेर जाने भनेर, होइन।
अनि एमालेको केपी ओली त देखाइराख्नु भएको छ नि त फेरि यो समृद्धिको नाराहरू, सपनाहरू,
के होइन नारा होइन, यस्तो समृद्धिको नारा म सत्तामा गएदेखि गर्छु भन्ने होइन कि विपक्षीमा हुँदाखेरि पनि सत्तालाई चाहिँ लतारेर चाहिँ त्यो ठाउँमा ल्याउनु पर्यो। प्रतिपक्षीको भूमिका भनेको त्यो हो कि। आज के देखिरहनु भएको छ भनेदेखि प्रतिपक्षीहरूले पनि सडकमा बसेर अर्कोलाई सत्तो सराप गर्ने, गाली गलौज गर्ने भन्दा काम के पनि देखिएको छैन।
उ सत्ता ढाल्ने खेलमा छ, एउटा ढाल्ने आफू आउने।
हो, एउटालाई ढाल्ने आफू हुने, अर्कोले अर्कोलाई ढाल्ने आफू हुने, यो खालको खेल छ,
अब पछिल्लो चरणमा जस्तो तपाईँ एमाले पनि गणतन्त्रको रक्षा गर्नुपर्छ भन्दै सत्तापक्षको व्यथिति, यो विसङ्गति, यो सबै जति पनि छन् नि विकृतिहरूको विरुद्धमा लाग्नुपर्छ भनेर एमाले भन्दा पनि विशेष युवा सङ्घले त्यत्रो आन्दोलन गर्दै गर्दा तपाईँको स्ट्याटस आयो सामाजिक सञ्जालमा कि अब राजतन्त्रको पनि स्थापित हुनुपर्छ भन्ने जस्तो भावको तपाईँको आयो, भावभन्दा पनि स्पष्टै कुरा आएको थियो।
यस्तो छ। हजुर, म तपाईँलाई होइन, म तपाईँलाई एउटा कुरा के जानकारी गरौँ भनेदेखि हाम्रो देशको पोलिटिक्स विदेशी इसारामा चलिराखेको छ।
यसको बारेमा अलिकति स्पष्ट पारिदिनु न।
म तपाईँलाई हुन सक्ने सम्भावित घटनाहरूको बारेमा भन्छु र भोलि तपाईँले यसलाई हेर्नुहोला। अहिले उत्तरतिरको मुलुक बलियो भयो भनेदेखि फेरि पनि एमाले र माओवादीको एकीकरण गराउँछ।
सम्भावना।
चाइना बलियो भयो, चाइना पक्ष बलियो भयो भनेदेखि एमाले माओवादीको एकीकरण गराएर मेरो अनुमान विद्या भण्डारीलाई त्यो एकीकृत पार्टीको अध्यक्ष बनाउँछ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउँछ र राष्ट्रपति प्रचण्डलाई बनाउँछ।
यो तपाईँको अनुमान हो भनेदेखि अब तपाईँको विचार चाहिँ के हो यसमा सहमत?
हो, होइन, यो होइन, यो होइन, होइन, त्यही त यो हुन सक्छ। अर्कोतर्फ होइन, एन्टी चाइनाहरू पश्चिमा शक्ति, अमेरिकी शक्ति र दक्षिणतर्फको शक्ति भारत मिलेको खण्डमा होइन, अरू शक्तिहरूलाई एक ठाउँमा मिलाएर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ हो।
भारत।
सनातन हिन्दू धर्म सहितको राज्य स्थापना, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र स्थापना हुने सम्भावना पनि त्यत्तिकै छ। त्यो मैले देखेर, बुझ्नु भएन कि हो मैले देखेर यो चिज भनेको होइन।
भनेपछि तपाईँले देख्नुभयो र एन्टी चाइनाको चाहिँ
मैले एन्टी चाइना मात्रै भनिनँ कि होइन, हामी के गर्ने होइन।
त्यो सम्भावना बढी देख्नुभयो।
मैले अघि तपाईँलाई भने नि तीन किसिमको समस्याहरू हामी कहाँ छ।
भनेपछि दोस्रो जुन अप्सन छ त्यसमा तपाईँ सहमत
अब यति बेला रहेका जो ठुला राजनीतिक शक्तिहरूले होइन, देशको मूल तीनवटा समस्या होइन, आर्थिक, राजनीतिक, सामाजिक समस्या, यो समस्या समाधान गर्नको निम्ति हामी यो एजेन्डा लिएर आएका छौँ, यसले यो समस्या समाधान गर्छ भनेर सडकमा आउँदैनन् भनेदेखि पूर्व राजा अर्थात् पूर्व दरबार पनि एउटा शक्ति हो
भने तपाईँ राजा भन्नुहुन्छ कि राज संस्था भन्ने त?
होइन, राज संस्था भनौँ न, पूर्व राज संस्था पनि एउटा शक्ति हो होइन। शक्ति नभएदेखि ज्ञानेन्द्र घुमेका ठाउँमा हजारौँ मान्छे हुने होइन।
अनि त्यो त स्पष्ट देखिएछ केही छ,
माधव नेपाल र झलनाथ खनाल कार्यक्रममा जाँदाखेरि मान्छे नपाएर फर्किनुपर्ने अवस्था त सिर्जना हुँदैन थियो
फर्किनुपर्छ। मैले स्पष्ट तपाईँलाई सोधेँ, अब त्यसो भए राजा आउनुपर्छ भन्ने तपाईँ स्पष्ट धारणा,
होइन। म राजा आउनुपर्छ भन्ने हिजोको सक्रिय राजा होइन, हो संवैधानिक राजा जसले जनताका अधिकारमाथि हिजो ज्ञानेन्द्रले गरेको गल्ती जस्तो फेरि गर्न सक्ने अवस्थाको राजा होइन
संवैधानिक राजा। त्यसो तपाईँ 62-63को आन्दोलनमा त तपाईँ पनि हुनुहुन्थ्यो।
थिए
47 सालको जुन संविधान छ, यो बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र उत्कृष्ट थियो नि, तपाईँ त्यहीँ फर्किन चाहनुहुन्छ होइन त?
होइन। म आफू केन्द्रीय सदस्य हुँदाखेरि पनि म यो सङ्घीयताको विरोधी हो। मैले मेरो पार्टीको केन्द्रीय कमिटीको बैठकमा हाम्रो जस्तो मुलुकले सङ्घीयता धान्न सक्दैन होइन। यति सानो मुलुक आर्थिक रूपमा विपन्न छ, पिछडिएको छ होइन, अविकसित मुलुकमा सङ्घीयता काम छैन भनेर मैले आफ्नो एजेन्डा पनि दर्ज गरेको थिएँ होइन।
त्यसो भए तपाईँ त्यो बेलादेखि अल्पमतमै, जिल्लामा पनि अल्पमत, केन्द्रमा त कसले सुन्ने, हावा अर्कैतिर बगिरहेको थियो,
म सङ्घीयता विरोधी हो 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 त म हो। त्यसले गर्दाखेरि अब तपाईँको सङ्घीयता पक्षधर साथीहरूले मलाई यो राजतन्त्र पक्षधर भयो, यसले दुर्गा प्रसाईलाई सपोर्ट हुने कुरा गरौँ भन्ने खालको लान्छना लगाउन सक्लान्, तर यथार्थ के हो यो समस्या
त्यही माहौल थियो नि त, माहौल त्यही थियो होइन। बाख्रा हराउनु र स्याल खराउनु जस्तै एउटै भयो नि।
होइन स्वाभाविकै हुन्छ होइन, होइन यस्तो स्वाभाविकै हुनसक्छ।
उता दुर्गा प्रसाईको आन्दोलन, तपाईँको स्ट्याटस एउटा एमालेको नेतृत्व भएको मान्छेले दुर्गा प्रसाईको आन्दोलन भइरहँदाखेरि राजतन्त्र आउनुपर्छ जस्तो आशय पनि आयो।
मान्छे होइन, हरेक राजनीति गर्ने मान्छेले मुलुक सङ्कटमा परेको बेलामा आफ्ना विचारहरू राख्ने हो, अरू बेलामा राख्नुसँगको कुनै अर्थ छैन।
स्पष्ट राख्दाखेरि जे होला होला।
हो यति बेला भनेको मुलुक सङ्कटमा छ, मुलुकमा सङ्कट छ त यो सङ्कटबाट यो सङ्कटको निराकरण के गरिदिने त?
भनेपछि तपाईँको भनाइमा चाहिँ अब स्पष्ट बोल्नु पर्यो, चाहिने भए चाहिने भनेर निक्लिनु पर्यो, नचाहिने भए नचाहिने एउटा कित्ताकाट हुनु पर्यो, यो अवस्था आउनुपर्छ।
त हो कित्ताकाट हुनु पर्यो बस। हो म पटक पटक भन्छु कि हरेक साथीहरूलाई भन्छु बहस गरौँ होइन, त त्यही तिनवटा समस्या कसरी समाधान गर्ने त?
सम्मान।
देशको सबै कुराहरू दलाल पुँजीपतिहरूको हातमा छ, एवं राज्य समेत उसैको हातमा छ। यहाँको आर्थिक उत्पादन मात्रै होइन होइन। अहिले तपाईँ हेर्नुहोस् हाम्रो देशले
यो तपाईँले भन्नुभएको व्यक्ति छ जति पनि छ, हुन त दुर्गा प्रसाईले स्पष्ट पारेको छ। अधिकांशले भन्छन् दुर्गा प्रसाई व्यक्ति के हो के हो, तर मुद्दा त फेरि सबै सही हो भन्ने कुरा पनि आएको छ। यहाँ व्यक्तिलाई पत्याउने कि नपत्याउने भन्ने कुरा मात्र पनि हो। स्वयं राजाले पनि राजा आऊ भन्दै गर्दाखेरि दुर्गा प्रसाईलाई कतिको पत्याउने हो त्यसमा पनि भर परिरहेको छ। आम जनमानसहरू अलि असमञ्जसतामा परेको अवस्था छ। तपाईँको भनाइमा राज संस्थाको अलिकति अब स्थापना हुनुपर्छ भन्ने मनसाय त आइसकेको छ। यो गणतन्त्र साँच्चै फेलर भएको हो कि फेरि राजतन्त्र आउँदा पनि यही नै मान्छे हुने हो भनेदेखि व्यक्ति फेरेर के अरे त्यो तन्त्र फेरेर व्यवस्था फेरेर व्यक्ति उही हुने भनेदेखि हिजो प्रजातन्त्र हुँदा त्यही थियो, लोकतन्त्र हुँदा त्यही नेतृत्व, र भोलि गणतन्त्र आएर राज संस्था सहितको प्रजातन्त्र आउँदा पनि यही नेतृत्व हुने हो भनेदेखि चाहिँ अवस्था फेरिएला त?
यस्तो हो कि यस्तो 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 हो, यस्तो यस्तो हो कि वरुणजी, तपाईँको के हो भनेदेखि मूलभूत कुरो भनेको देशको उत्पादन प्रणालीमा परिवर्तन आउनु पर्यो हो।
गणतन्त्रमा आउनु सक्थ्यो होला नि त।
त्यो होइन, सुन्नु न म भन्दैछु होइन, उत्पादनका साधनहरू राष्ट्रिय पुँजीपतिको हातमा हुनु पर्यो होइन?
यो चाहिँ अन्तर्राष्ट्रियमा गयो होइन त।
हो, होइन, यही देशभित्रकै कुरो गर्दा अन्तर्राष्ट्रिय पनि होइन। अहिले के छ भनेदेखि
यो दुर्गा प्रसादले भने जस्तै यो सीमित माडेहरूको, विदेशी माडेहरूको भने जस्तै
हो, अब मैले त माडे नभनौँ, उहाँले भन्नुभयो होइन, तपाईँको विदेशीहरूको हातमा छ यी सबै चिजहरू। सीमित राजनीतिक दलका नेताहरूलाई होइन, त्यो विदेशी दलालहरूले चाहिँ हातमा लिएका छन्, नियन्त्रणमा लिएका छन्, बुझ्नुभयो नि? उनीहरूले सञ्चालन गरेका उद्योग धन्दाहरूको सबैको ट्याक्स मिना हुने होइन, सबै चिज मिना गरिदिनु पर्ने हो छ।
बिजुली नै बिना छ, अरबौँ अरबका भनेका छन्।
तपाईँ हाम्रो घरमा एक महिना बिजुलीको बिल तिरिनौ भनेदेखि लाइन काट्न आउँछ होइन।
त्यो त सत्य हो।
ठुल्ठुला करदाताहरूको चाहिँ अरबौँको चाहिँ बिजुलीको ट्याक्स तिर्नुपर्ने छ, उनीहरूको लाइन काटिँदैन।
यो गणतन्त्रले हो कि त्यही नेतृत्वहरू गणतन्त्र आइसक्दा पनि पुरानै धङधङ्गी र व्यक्तिगत स्वार्थ भएको कारणले चाहिँ यो गणतन्त्रलाई चाहिँ विकृत बनाएको, यो नेतृत्व फ्यालेर चाहिँ अलिकति सुदृढ गरेको गणतन्त्र ल्याउन सक्ने सम्भावना छ कि छैन?
होइन, नेतृत्व होइन, छैन छैन छैन, नेतृत्व फेर्नै सक्दैनन्। तपाईँको नेतृत्व फेर्न सक्ने भएदेखि प्रचण्डले 35 वर्ष माओवादी पार्टीको अध्यक्ष चलाए, छोडेका छैनन्।
सकिँदैन। केपी ओलीले पनि 70 वर्षलाई संशोधन भइसक्यो
हो, केपी ओलीले आफैले 70 वर्षसम्म चाहिँ पछाडि चाहिँ रिटायर हुने भनेर भरत मोहन जस्तो मान्छेलाई चाहिँ रिटायर गराए।
भने आफू आजीवन।
आफू आउने भइसकेपछि आजीवन म अस्ति भने सुन्छु, म अब म 20 वर्षसम्म सक्रिय हुन्छु भनेर केपी ओलीले भन्नुभयो।
अनि यो हिसाबले त हुने नै हो, देखिन्छ।
हो, काङ्ग्रेसमा पनि त्यही हालत छ होइन।
अब विकल्प देखिनु भएन लगभग।
शेरबहादुरको विरुद्धमा जति गगन थापा र विश्वप्रकाशले बोले पनि कुनै दाल गल्नेवाला छैन।
यो तिनटै शक्ति अब सचेर हामी जान्छौँ, गणतन्त्र सुदृढ बनाउँदै अब विकासमा अग्रसर हुन्छौँ भन्यो भने त फेरि यो मुद्दा त तपाईँले देख्नुभएको सपना अथवा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन अथवा राजाको आफ्नै पनि सपना त तुइएला नि फेरि, त्यो सम्भावना के होला?
यस्तो हो नि त। होइन, तपाईँको के हो भन्दाखेरि अहिले भएका क्रियाशील होइन, अहिले क्रियाशील भएका राजनीतिक दलका दोस्रो पुस्ताका नेताहरू पनि है कम्बल ओढेर घिउ खाने खालका मात्रै देखिए, कोही बोल्न सक्दैनन्।
जनताले पत्याउँछ कि पत्याउँदैन?
केपी ओलीको अगाडि दोस्रो दर्जाका नेताहरू चुसम्म बोल्न सक्नुहुन्न
त्यस्तो छ है।
है। शेरबहादुरको अगाडि देखिहाल्नु के काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक होइन, बैठकमा ओइ त को बोले भन भन, म शेरबहादुर देउबा बोले बुझिस् भनेर औलो ठडै ठडै बोले देखिहाल्नुभयो। हो, प्रचण्डले माओवादीभित्र एउटा आफ्नो विरुद्धमा बोलो भनेदेखि उसको विरुद्धमा अर्को लगाइदिएर उसलाई सिद्धाइदिन्छ होइन।
त्यो त विकल्पै छैन, त्यस्तो देखियो।
हो, यो स्थिति छ। अघि तपाईँले यहाँ जिल्लामा क्रियाशील युट्युबर मध्येको म पनि एउटा हुँ, तर मैले जम्मै थोक देख्दा देख्दै पनि गरेँ भनेदेखि भोलि मैलाई अप्ठ्यारो पार्छन् भनेर आफ्नै उदाहरण दिनुभयो नि। आज त्यही हालत छ नेपालको राजनीति पार्टीभित्र पनि कि नेतृत्वको बर्खिलापमा उसले गरेका गलत क्रियाकलापको बारेमा बोलो भनेदेखि उसलाई सिधाइदिने। यो विषयमा बीपीले के भन्नुभएको छ भनेदेखि नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बसिरहने कार्यकर्ता कि ती नेतृत्वको दास हुन् कि अवसरवादी हुन् भनेर भनेको छ।
तपाईँ त खुङ्खार एमालेको मान्छे, अहिले बीपीलाई पनि सम्झिन थाल्नुभयो, राजालाई पनि सम्झिन थाल्नुभयो।
आज हो होइन, मैले भनेको होइन, सच्चा कुरा होइन, सच्चा कुरा त सबैका लिनु पर्यो नि होइन। अहिले खुला परिवेशमा सबै राजनीतिक दलका कार्यकर्ता त्यही बीपीले भन्नुभएको अवस्था छन्। कोही कसैले पनि आफ्नो भिजन यो हो भनेर दिन सक्दैन, दास छन्। हो, भोलि नेताको विरुद्धमा केही भनिहालियो भनेदेखि मैले केही पाउँदिनँ कि भन्ने छ।
अब तपाईँले एउटा त्यो स्ट्याटसमा राज संस्था सहितको प्रजातन्त्र आउनुपर्छ भन्ने अथवा धेरै राजाभन्दा एक राजा ठिक भन्ने भनिरहँदाखेरि त्यहाँ लेख्ने
साङ्लाले बाँधेको हात्ती ठिक भनेर भने हो। धेरै ब्वासाहरू पाल्नुभन्दा है साङ्लाले बाँधेको हात्ती नै ठिक हो कि भनेर मैले भने हुँ
त्यो भनिरहँदाखेरि तपाईँमा केही प्रश्नहरू पनि आएका थिए।
थिए।
तपाईँले जवाफमा जबजको कुरा ल्याउनु भयो, मदन भण्डारीको त्यो भनाइलाई पनि उद्धृत गर्दै त्यही ठिक हो भन्ने जस्तो पनि कुराकानी गर्नुभयो कि मदन भण्डारीको जबजमा पनि राजाको स्थान थियो भन्न खोज्नु भएको हो?
हो, यस्तो हो होइन। मदन भण्डारीले के भन्नु, ठिक यही अहिलेको जुन अवस्था हो नि त्यही अवस्थालाई मध्यनजर गरेर मदन भण्डारीले भन्नुभएको हो। भन्नु भने कि होइन, के भन्नुभएको छ प्रष्ट रूपमा भनेदेखि सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवादी अर्थव्यवस्था रहिरह्यो भनेदेखि एउटा राजा फाल्नुको कुनै अर्थ रहँदैन होइन।
धेरै मुवासा भन्दा यो त भाषणमा भन्नुभएको छ।
हो, एउटा राजा फाल्नु नफाल्नुसँगको कुनै अर्थ रहँदैन, तर जनताको जीवन स्तरमा प्रत्यक्ष रूपमा असर पार्ने भनेको त्यो उत्पादन प्रणाली, त्यो उत्पादन सम्बन्ध हो जो दलाल नोकरशाही होइन, सामन्ती दलाल नोकरशाही पुँजीवादी छ, त्यो रहन्जेलसम्म राजा रहनु र नरहनुको कुनै अर्थ हुँदैन भनेर मदन भण्डारीले भन्नुभएको छ।
त्यो उद्धृत गर्नुभयो, अहिलेको अवस्था त्यही भनेर तपाईँले भनिरहनु भएको छ।
हो, ठिक हो, अवस्था अहिलेको अवस्था त्यही हो। अहिलेको उत्पादन सम्बन्ध, उत्पादनका साधनहरू है सबै तिनी दलाल पुँजीपतिहरूको हातमा छ, उनीहरूले नियन्त्रण गरेका छन्। हेर्नुहोस् तपाईँ बैङ्क हेर्नुहोस् उनीहरूकै हातमा छ, ठुल्ठुला कल कारखाना हेर्नुहोस् उनीहरूकै हातमा छ।
ब्याङ्क आफै खोल्ने, इन्सुरेन्स आफै खोल्ने, होटल आफै खोल्ने, हस्पिटल आफै खोल्ने, स्कुल आफै खोल्ने।
हो हो, त्यसले गर्दाखेरि हो एउटा सामान्य व्यक्तिले कुनै एउटा वस्तु 17 ठाउँमा कर तिर्नुपर्छ, 17 पटक कर तिर्नुपर्छ।
यो जगजाहेर छ, यो समस्या जगजाहेर नै छ वास्तवमा, उकुस मुकुस छ, कसरी निकास पाउने भन्ने कुरा समग्र जनताले पनि त्यो सोचिरहेको चाहिँ होला होइन। तपाईँको अब भनाइ चाहिँ कि हामी अन्तिममा पनि छौँ कुराकानी होइन, यही पार्टीहरू प्रतिबन्धित भई राजा आएर छुट्टै ढङ्गले चलाउने हो कि राज संस्था सहितको फेरि यो प्रजातन्त्र आउँदा त यही पार्टी रहने भयो नि त, अब के गरी निकास हुन्छ त फेरि?
हजुर,
अहिले तपाईँले भन्छ यिनीहरूले अब यिनीहरूको विकल्प छैन, फेरि नेतृत्व यही हो।
अब
अब यही पार्टी सहितको प्रजातन्त्र र राजतन्त्र आउँदाखेरि त उही फेरि गन्जागोल, यही नेतृत्व, यही चलखेल भयो भने त फेरि निकास पाउने कि नपाउने त?
होइन, यस्तो हुनुपर्छ वरुणजी।
राजा पनि आउने, यही नेतृत्वको पार्टी पनि,
होइन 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 होइन, प्रधानमन्त्री भनेको प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ।
नयाँ पार्टीको
संवैधानिक राजतन्त्र हो, प्रत्यक्ष नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, जसले 5 वर्षसम्म हो होइन जुनसुकै पार्टीको होस् होइन, प्रत्यक्ष नेपाली जनताले चुनेको हो भनेदेखि उसलाई अल्पमत बहुमत लाग्दैन।
यो पार्टी यो भए पनि हुन्छ, त्यो त स्पष्ट हो, त्यो शक्तिशाली हुन्छ,
बुझ्नु भएन कि? हो, अहिले के देखिया छ यो संसदीय व्यवस्थाको दुर्गुण भनेको है, अब अध्यादेश ल्याएर 40% ल्याउनु पर्नेलाई नि 10%मा झारिदिएर माधव नेपाललाई पार्टी टुक्र्याउन सहज बनाइदिएकै छन्, देखिएकै छ होइन। त्यसले गर्दाखेरि यो अहिलेको संविधानको जुन खालको त्रुटि छ, यो त्रुटिलाई नसच्याउने हो भनेदेखि नेपालमा अब केही दिन पछाडि भोकमरी सुरु हुन्छ, विभिन्न लडाइँ झगडा सबै सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि स्थायी राजनीतिक स्थायी हुनुपर्छ होइन। त्यो स्थायी राजनीति भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले दिन्छ होइन, त्यसलाई निगरानी गर्नको निम्ति संवैधानिक राजतन्त्र पनि आवश्यक देख्दछु है म चाहिँ।
एउटा अभिभावकको रूपमा चाहियो भने तपाईँको पनि भनाइ विचार।
चाहियो। हो
अब यहाँ अन्तिममा मैले प्रश्न गर्नै पर्दाखेरि एउटा जिज्ञासा ममा पनि आयो, तपाईँ जस्तो व्यक्तित्व जो कम्युनिस्टको धुरन्धर लड्नुभयो, गणतन्त्रकै उद्देश्य लिएर लड्नुभएको थियो होला, एमाले त्यही भन्थ्यो समाजवाद हुँदै गणतन्त्र ल्याउने हो, यो बहुदलीय प्रजातन्त्र मार्फतै बनेको थियो।
हो हो
अब तपाईँ ऊर्जावान समय हुँदाखेरि युवा अवस्था हुन्जेलसम्म तपाईँ गणतन्त्र भएर राजा फाल्नुपर्ने अवस्थामा आउनु त्यो विचार लिएर हिँड्नुभयो। अब यो उमेर ढल्किसकेपछि अब फेरि तपाईँको त होइन गल्ती पो गरिएछ भनेर भन्ने गर्दा अबको पिँढीले फेरि तपाईँको विचारलाई, तपाईँको भनाइलाई कति विश्वास गर्ने, यो पनि आउन सक्ला नि।
होइन, पहिला पहिला म हरेक मानिसलाई आफूलाई आफ्नो दिमागलाई स्वतन्त्र बनाएर सोचौँ भन्छु होइन।
यसमा तपाईँ नेतृत्व गर्नुहुन्छ कि हुन्न त? यो विचार मात्र हो कि त होइन आइपऱ्यो म पनि नेतृत्व दिने हो?
होइन होइन, आइपर्दाखेरि नेतृत्व गरेर जान सकिन्छ आफ्नो विचारलाई स्थापित गर्नको निम्ति। मैले त खुलेआम सबैलाई चुनौती दिएको छु होइन।
अब राजनीतिबाट थाक्नु भएन तपाईँ?
है हजुर,
राजनीतिबाट अझै थकान लागेको छैन।
होइन, राजनीति भनेको विचारको बहस हो। राजनीति भनेको सक्रिय पार्टी निर्माण गरेर चुनावमा जाने आदि इत्यादि भन्ने होइन।
यो विचार व्यक्त
यो मेरो विचारको बहसमा
गर्दै गर्दाखेरि अघि पनि मैले भनिहालेँ कि तपाईँ फरक विचार सँगसँगै फरक एउटा स्ट्राटेजीमा पनि हुनुहुन्छ कि फेरि राजनीति त गर्ने तर फरक ढङ्गले गर्ने, फेरि स्थापित हुने भन्ने तपाईँको त्यो रहर इच्छा हो कि होइन?
होइन, त्यस्तो होइन, त्यो इच्छा मेरो पटक्कै छैन। म राजनीति गर्ने फेरि आउने अर्को ठाउँबाट नयाँ सिराबाट फेरि म राजनीति गर्छु भन्ने छैन।
भनेपछि सामाजिक काममा तपाईँ सक्रिय हुनुहुन्छ, विचार स्पष्ट राख्नुहुन्छ।
म यस्तो वरुणजी, म जहाँ गर्छु नि है त्यहाँ म मन लगाएर काम गर्छु। हिजो एमालेलाई सिन्धुली जिल्लामा स्थापित गराउन पनि दिलो ज्यान दिएर गरेँ हो। आज म यो क्षेत्र छोडेर स्वास्थ्य क्षेत्रमा लागेको छु, त्यो स्वास्थ्य क्षेत्रमा दिलो ज्यान दिएर होइन। मैले अघि नै भने म निःशुल्क रूपमा अहिले खटिरहेको छु, म एक पैसा त्यहाँबाट ल्याएको छैन। बस्दाखेरि त्यहाँ क्वार्टरमा बस्छु, खान्छु, आफ्नो ठाउँमा छ होइन, ती मेसमा खान्छु, तर मैले एक सुका तलबको रूपमा बुझेको छुइनँ, बुझ्दा नि बुझ्दिनँ भनेको छु।
अब राजनीतिक कुरा पनि गरियो, तपाईँको यो सामाजिक पाटोको लागि त शुभकामना छ, स्वास्थ्यको सेवा चाहिँ निःशुल्क सँगसँगै सर्वसुलभ पनि होस्, त्यसमा लागि पर्नु होला। र मैले अन्तिममा बुझ्न खोजेको, तपाईँले विचार राख्नु गर्दै गर्दाखेरि एमालेबाट म अब अलिकति अलग नै भएँ भन्दै गर्दाखेरि राज संस्थाको बारेमा, धर्मनिरपेक्षताको विरुद्धमा अर्थात् संहिताको विरुद्धमा कुराकानी गर्दै गर्दा तपाईँको अलिकति मैले जोड्न चाहेँ, अन्यथा नलिनुहोला। अझै पनि तपाईँको श्रीमती रश्मिला देवकोटा त पार्टीमा सक्रिय हुनुहुन्छ, उहाँलाई फेरि अप्ठ्यारो पर्ने स्थिति, उहाँको विचार के होला, तपाईँको विचार जुधिन्छ कि दुधिन्न?
हजुर।
एउटा घरभित्र फरक विचार लिएर जाँदा एउटा यस्तो भन्ने पूर्व र पश्चिम हुँदाखेरि पारिवारिक सम्बन्ध सँगसँगै राजनीतिक भविष्य के होला त?
अब यस्तो होइन होइन होइन, अब होइन, म हिजो बचपनदेखि राजनीति गरेर आएको, राजनीतिक बुझेर आएको, मैले राजनीतिमा डोर्याएको मेरो श्रीमती होइन, मैले सिकाएको, बुझ्नु भएन कि? ममा त्यस्तो अहमता, आग्रह, पूर्वाग्रह पनि छैन है। श्रीमतीले एमालेको राजनीति गरिन्, मैले नगर्ने बित्तिकै उनले पनि छोड्नुपर्छ, यो मेरो मान्यता पनि होइन।
तपाईँको विचारमा सहमत त हुनु पर्यो नि।
तर हाम्रो समाजको होइन, सुन्नु न, हाम्रो समाजको बुझाइ चाहिँ के छ भनेदेखि यसले स्वास्नीलाई त्यतातिर लाएर आफू चाहिँ यसो गरेछ भन्ने खालको कोणबाट, सुरुमै नकारात्मक कोणबाट कुरा उठान गर्ने हाम्रो सोचाइका मान्छेहरू छन् होइन।
हुन त तपाईँको व्यक्तिगत स्वतन्त्रता सबैको छ, आफ्नो स्वतन्त्रता छ, आफ्नो निर्णय गर्ने छ।
हजुर हजुर हजुर।
तर बुझाइ के हुनसक्छ भनेदेखि घरमै बस्नुहुन्छ, तपाईँ फरक विचार लिनुहुन्छ। अब सबैलाई बुझाउँदै गर्दाखेरि कि त रश्मिता देवकोटाले एमालेको यो जबज ठिक छ, उद्देश्य ठिक छ भनेर तपाईँलाई पनि कन्भिन्स गराउन सक्नु पऱ्यो, या त तपाईँले पनि होइन अब बाटो यो हो भन्ने कुरा त त्यसरी जान सक्छ कि सक्दैन, यो जान सक्ने सम्भावना के छ भन्ने कुरा
यस्तो वरुणजी, ए सुन्नु न, म तपाईँलाई के भनिदिन्छु भनेदेखि अहिले पनि सिन्धुली होइन होइन सुन्नु न, होइन सुन्नु न मेरो कुरा, म अहिले पनि भन्छु, अहिले पनि एमालेका मै हुँ भन्ने सिन्धुलीका नेता कार्यकर्तालाई जबजको बारेमा म पढाउन सक्छु, अरूले पढाउन सक्दैनन् होला।
परिवर्तन घरैबाट हुने हो कि भन्ने हो क्या?
मैले जसरी बुझ्छु त्यसरी पढाउन अरूले सक्दैनन् हो।
भनेपछि जब
म अहिले पनि भन्छु, जबजको बारेमा मैले नै किटानी साथ कुरा राखेको छु। मदन भण्डारीले जबजको सिद्धान्त प्रतिपादन गरिरहँदाखेरि उहाँले के देखेर गर्नुभएको थियो भन्ने चिजलाई अहिले एमाले क्रमशः छोड्दैछ। एमाले सत्ता फेरि सत्ता फेरि सत्ताको लागि मात्रै हो।
भनेपछि फेरि तपाईँ एमाले यो माहौल देख्दै गर्दा भोलि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो भने तपाईँको सहमत फेरि
एमालेमा रहन होइन, म रहन, मैले भनिहालेँ नि, होइन होइन, मैले भनिहालेँ नि, म राजनीतिक रूपले होइन, कुन पार्टी के पार्टी भन्दा पनि म राजनीति गर्दिनँ है भनिसकेपछि अब म त्यो पार्टीलाई हो हो हो।
एमालेमा रहन, अर्थात् भन्नु जो मुद्दा आयो भने समर्थन गर्न, तर तपाईँको विचार स्पष्ट छ, त्यो विचारमा जो आउँछ त्यसलाई समर्थन।
अब मैले हेर्ने भने त के हो भन्दाखेरि भोलि निर्वाचनमा होमिरहँदाखेरि को मान्छे राम्रो छ, समाजमा स्थापित छ, यसले राम्रा काम गर्न सक्छ भन्ने कुरालाई हेरेर मैले समर्थन र विरोध गर्ने हो, बुझ्नु भएन कि?
हस्, मलाई लाग्छ यो बहसमा, यो बसाइमा, यो संवादमा अब सोध्नुपर्ने केही रहेन।
त्योभन्दा पर मेरो केही हुँदैन। हजुर
यहाँले भन्नुपर्ने केही छ भनेदेखि कृपया भन्न सक्नुहुन्छ।
हस्। अब भर्खरै समसामयिक सन्दर्भमा जे मैले स्ट्याटस राखेको थिएँ होइन, त्यो स्ट्याटसलाई अध्ययन गरेर तपाईँले आएर के हो त भनेर मेरा विचारहरू बुझ्ने जुन जमर्को गर्नुभयो त्यसको निम्ति तपाईँ र तपाईँको अनलाइनलाई प्रति आभार व्यक्त गर्दै है म अन्तिममा के भन्न चाहन्छु भनेदेखि अहिलेको समयमा के आवश्यकता हो, अहिले हाम्रो देशको समस्या के हो, जनताले भोगिरहेका समस्याहरू के हुन्, त्यसको समाधान के हुन्छ भनेर खुला दिमागले बहस गर्न आउँ है। म त्यसको निम्ति बहस गर्न तयार छु। जुनसुकै कोणबाट पनि मदन भण्डारीको विचार राखेर आउनुहुन्छ भने पनि बहस गर्न तयार छु होइन।
अथवा बिपीकै कुरा।
बीपीको चिन्तनबाट बहस गर्न आउनुहुन्छ भने पनि तयार छु। सबै कोणबाट म बहस गर्न तयार छु होइन। तर मुलुकलाई निकास दिनु पर्यो। सबभन्दा ठुलो भनेको राष्ट्र राष्ट्रियता हो है। त्यसलाई अक्षुण्ण राख्दै हामीले गर्ने राजनीतिक भनेको नेपाली जनताको निम्ति हो होइन। हामी देश रहे हाम्रो राजनीति पनि रहने हो, हामी पनि रहने हो। देशै नरहेदेखि कहाँ गएर राजनीति गर्ने हो होइन। त्यसले गर्दाखेरि राजनीतिक दल सचिनु जरुरी छ र सचिनी यति बेलासम्मको अवस्थामा आउँदाखेरि सचिनी अवस्थामा पनि देखिँदैनन् है। त्यो कारणले सबै क्षेत्रबाट बहस गरौँ, बहसको निम्ति तयार है। तर यो सङ्कटबाट मुलुकलाई निकास दिनुपर्छ।
हस्, जाँदा जाँदै अहिले म तपाईँसँग कुराकानी गरिरहेको छु केशब देवकोटा, मैले यहाँ नाम लेख्नुपर्ने हुन्छ।
हजुर,
अब केशब देवकोटा भनेर लेखिरहँदा तल चाहिँ के भनेर लेख्ने त? अब तपाईँको पहिचान के गर्ने?
अब तल तपाईँको विचारमा के लेख्दाखेरि उपयुक्त हुन्छ मैले भनिसकेँ हो। म क्रियाशील राजनीतिक जीवनबाट मुक्त छु है।
अब स्वतन्त्र विश्लेषक भन्दा हुन्छ अब।
हो, सामाजिक जीवनमा म होमिएको छु। बाँकी त्यहाँ टाइटल के राख्नुपर्छ तपाईँको जिम्मा।
हस्, धन्यवाद सर कसैको लागि।
हस्।